दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज म नेपालमा अगाडि बढिराखेको मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राको विषयमा कुराकानी गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य परविना थापा मगरजीसँग कुराकानी गर्नेछु। आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई आजको कार्यक्रममा।
धन्यवाद सर, जय मङ्गोल।
आजभोलि यहाँको राजनीतिक यात्रा कसरी अगाडि बढिराखेको छ?
अहिले अब यो म मंगोल नेसनल अर्गनाइजेसनको एउटा केन्द्रीय सदस्य भएको हैसियतले अहिले अब यो जुन लोकतन्त्रमा आधारित चुनावमा जुन 5-5 वर्षमा चुनाव हुनुपर्छ भन्ने मान्यताले गर्दाखेरि अहिले अब नेपालमा चुनाव घोषणा भएको छ। स्थानीय तहको चुनाव चाहिँ यो 2069 साल वैशाख 30 गते हुने जुन स्थानीय लेभलको चुनाव चाहिँ हुने अवस्था घोषणा भइसकेको अवस्था छ। त्यस कारणले अहिले मंगोल नेसनल अर्गनाइजेसनले पनि त्यस स्थानीय तहको चुनावमा चाहिँ भाग लिनको लागि एकदम तयारी गरिराखेको अवस्था छ। म अहिले विशेष गरी मेरो राजनीतिक यात्रा अथवा राजनीतिमा नै म व्यस्त छु र अहिले चाहिँ गाउँमा प्रशिक्षणहरू चलाउने, मंगोल नेसनल अर्गनाइजेसनको बारेमा कुराहरू बुझाउने, यसरी नै अहिले चाहिँ मेरो दिनहरू बितिराखेको अवस्था छ।
यहाँले आफ्नो जुन राजनीतिक यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि सम्पूर्ण 80% मूलवासी मङ्गोलहरूको हक अधिकार अस्तित्वको लागि आवाज उठाउँदै गाउँ गाउँ बस्ती बस्ती पुगिराख्नु भएको छ। त्यहाँनिर पुग्दाखेरि आम जुन मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले भेट्नुहुन्छ र कुराकानी प्रत्यक्ष रूपमा गर्नुहुन्छ, उहाँहरूले चाहिँ कस्तो खालको मंगोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ कस्तो खालको धारणा राखेको पाउनुभयो?
तपाईँले एकदम सान्दर्भिक क्वेसन राख्नुभयो। यसमा अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी मंगोल हौँ र हामी चाहिँ अब यो नेपालको राजनीतिमा धेरै अरू जुन आर्य शासकहरूले यो देशमा एउटा राजनीतिको नाममा धेरै पटक चाहिँ राजनीति गरिसकेको अवस्था र उहाँहरूले चाहिँ देश चलाइसकेको अवस्थामा अब जस्तै अहिले नेपालमा धेरै मैहुँ भन्ने ठुला पार्टीहरू छन्, काङ्ग्रेस, एमाले, माओवादीहरू, र उनीहरूकोलाई पनि जनताले जिताएर हेरिसकेको अवस्था हो। र यतिखेर उहाँहरूले गाउँ गाउँमा हामी जाँदाखेरि मङ्गोलको कुराहरू सुनिसकेपछि अब मंगोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको मुद्दा भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हो र यसलाई संस्थागत गर्दै जाने कुराहरू हामीले प्रष्ट रूपमा प्रशिक्षणको रूपमा भेटघाट गर्दाखेरि उहाँहरूले अब नेपालमा मंगोल नेसनल अर्गनाइजेसनले मात्रै एउटा देशलाई काँचुली फेर्न सक्छ र यहाँका 80% मूलवासी मंगोल लगायत यहाँका 20% हिन्दू आर्य बाहुन छेत्रीहरूको एउटा जीवनस्तर र भावी आउने सन्ततिहरूको उज्जवल भविष्यको लागि काम गर्ने भनेको मंगोल नेसनल अर्गनाइजेसनै मात्र हो। र यसको लागि चाहिँ अब हामी तपाईँहरू एउटा उम्मेदवार उठ्नुहोस्, हामी चुनावमा तपाईँहरूलाई भोट दिन्छौँ, तर एउटा थाप्ने मान्छे चाहिँ चाहिन्छ है, उम्मेदवार चाहिँ तयार गराउनुपर्छ तपाईँहरूले, भोट चाहिँ हामी दिन्छौँ भनेर एकदम राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। र अहिले चाहिँ गाउँमा मात्र नभइकन नेपालको हरेक राजनीतिहरूलाई निहाल्दाखेरि चाहिँ नेपाली जनताहरूले चाहिँ अब एकपटक चाहिँ राजनीतिक परिवर्तन हुनपर्छ र राजनीतिक परिवर्तन अब मंगोल नेसनल अर्गनाइजेसनले मात्र ल्याउँछ र मंगोल नेसनल अर्गनाइजेसनले मात्र एउटा देशलाई चाहिँ दिगो विकास, शान्ति, सुरक्षा कायम गराउँछ भन्ने कुराहरू नै उहाँहरूले बुझ्नु भएको छ र हामीलाई चाहिँ एकदम राम्रो रेस्पोन्स सहयोग गर्नुभएको छ उहाँहरूले।
अहिलेको समयमा हेर्ने हो भने कतिपय युवाहरू त अब आफ्नो अस्तित्वलाई नबुझेर अथवा आफ्नो भविष्य चाहिँ अब प्रवासमा खोजिराखेका हुन्छन् अथवा देशभित्रै पनि कतिपय कुराहरू चाहिँ राजनीतिलाई चाहिँ फोहोरी खेल हो भनेर अगाडि बढिराखेको देख्न सकिन्छ। तर युवा अवस्थामै तपाईँहरू जस्ता युवाहरू चाहिँ अब राजनीतिमै भविष्य खोज्नुपर्छ। त्यो भविष्य मात्र होइन, राजनीतिभित्रैबाट चाहिँ नेपालमा सम्पूर्ण 80% मूलवासी मङ्गोलहरूको अस्तित्व स्थापित गर्नका लागि चाहिँ सम्भव छ भनेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। यो कुराहरू चाहिँ ती युवाहरूलाई भेट्दाखेरि चाहिँ कसरी सम्झाउनुहुन्छ तपाईँहरूले?
एकदमै हामीले चाहिँ अब अहिले अब जति पनि नेपाल अथवा जुनै पनि देशको परिवर्तनलाई हेर्दाखेरि वास्तवमा परिवर्तन भनेको राजनीतिले नै गर्ने हो। अरू कुनै पनि अथवा व्यक्तिले अथवा कुनै पनि सङ्घ संस्थाले चाहिँ एउटा देशको आमूल परिवर्तन गर्छ भन्ने पनि सम्भावना छैन। र जुन चाहिँ परिवर्तन नेपालमा अथवा कुनै जुनै पनि देशमा चाहिँ कस्तो खालको नीति नियम ल्याउने र त्यो देशलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ राजनीतिमा निर्भर हुने भएको कारणले र हामीले पनि यो महसुस गर्यो कि अब हामीले 450 वर्ष नेपालमा चाहिँ बाहुन छेत्रीहरूले गरेको एउटा राजनीति हेऱ्यो होइन, त्यो हेर्दाखेरि बाहुन छेत्रीले चाहिँ नेपालमा कुनै पनि यस्तो परिवर्तनका कुराहरू, देश विकासका कुराहरू र जनताहरूलाई चाहिँ एउटा सुखी जीवन दिनुको साथो चाहिँ एकदम जनताहरूलाई चाहिँ एउटा मरण शरणको अवस्था होइन, अब मरेतुल्य जीवन बिताउनको लागि बाध्य बनाएको अवस्थामा अब हामीले पनि राजनीति गर्नुपर्छ र राजनीति गर्दै गयो भने र मंगोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशको राजनीतिमा एक खालको परिवर्तन ल्याउँछ भन्ने कुराहरू चाहिँ हामीले गाउँमा जाँदाखेरि हामी त्यो कुराहरू चाहिँ भन्ने गर्छौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमै नै एउटा राजनीतिक भविष्य चाहिँ देखेको अवस्था हो। अब पहिला धेरै राजनीतिक पार्टीहरूलाई पनि हामीले हेऱ्यौँ होइन, हेरिसकेको अवस्था पनि हो। र अबको दिनहरूमा मंगोल नेसनल अर्गनाइजेसनले मात्रै हाम्रो राजनीतिक अथवा हाम्रो भविष्य सुरक्षित गर्छ भन्ने कुराहरू चाहिँ हामी गाउँमा जाँदाखेरि हामी जस्तै युवाहरू अथवा महिलाहरूलाई चाहिँ हामीले यो कुराहरू बुझाउँछौँ र राजनीति चेतनशील हुनुपर्छ। राजनीति चेतनशील नहुनु भनेको चाहिँ एउटा पशुतुल्य जिन्दगी जिउनु सरह हो। त्यस कारणले नेपालका अथवा देशमा चाहिँ कस्तो खालको नीति नियमहरू चल्दैछ, कस्तो खालको राजनीतिक चलखेल हुँदैछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ लिएर हामी गाउँमा जान्छौँ। र जे होस् उहाँहरूले पनि राम्रो तरिकाले सुनिदिनु भएको छ। र अहिले मंगोल नेसनल अर्गनाइजेसनमा तपाईँहरूले निहाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अहिले धेरै युवाहरूले चाहिँ एउटा आफ्नो जीवनै चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा समर्पण गर्ने एउटा अठोट लिएर अगाडि बढिराखेको अवस्था छ। यसरी नै चाहिँ एकदम खुसी लाग्छ म युवाहरूलाई देख्दाखेरि। यो कुराहरू चाहिँ हामीले सम्झाउने गर्छौँ।
अहिले जुन रूपमा अब तपाईँहरू एउटा सत्य जुन सपना बोकेर एउटा अगाडि बढिराख्नु भएको छ अस्तित्वको लागि, र जुन रूपमा अहिले कतिपयले चाहिँ नबुझेर वा बुझेर पनि अथवा बाध्यतात्मक परिस्थितिमा हो कि के हो, कतिपय मानिसहरू चाहिँ अब आदिवासी जनजाति भनेर त्यो गलत परिभाषालाई बोकेर चाहिँ हिँडिराखेका छन्। उनीहरूको त्यो दिवा सपनाले चाहिँ के साँच्चै मूलवासी मङ्गोलहरूको भविष्य उज्जवल हुन सम्भव छ?
यसमा एकदम नितान्त फरक छ। आदिवासी र मूलवासी भन्ने शब्दमै फरक छ। मान्छेहरूले भन्न त भन्ने गर्छन् मूलवासी र आदिवासी भनेको एउटै हो होइन, यो एकै ठाउँमा राखेर परिभाषा दिएको पनि हामी भेटाउँछौँ। तर यो नितान्त एउटा आकाश पातालको फरक छ यसमा। अब आदिवासी भनेको वास्तवमा देशै नहुने मान्छेलाई आदिवासी भन्छ होइन, जसको देशै हुँदैन, जसको चाहिँ भाषा धर्म संस्कृतिका कुराहरू हुँदैन। र मूलवासी भनेको चाहिँ एउटा माटोसँग सम्बन्धित, त्यही देशको माटोसँग अथवा त्यही देशको जल जग्गा जमिनसँग चाहिँ सम्बन्धित हुन्छ र त्यही देशबाट चाहिँ त्यही माटोबाट जन्मिएको भन्ने चाहिँ अर्थ लाग्छ मूलवासीको अर्थ। र आदिवासी भनेको चाहिँ कतैबाट कुनै समयमा कतैबाट आएर एउटा घुमन्तेको रूपमा चाहिँ आएको भन्ने कुराहरू चाहिँ बुझेको कारणले आदिवासी जनजातिले चाहिँ मूलवासीको मुद्दा चाहिँ उठाउन सक्दैन होइन। आदिवासी भनेको देशै नहुने भएको कारणले मूलवासीले चाहिँ यो देशको मालिक हो भन्ने कुराहरू जनाउँछ भने आदिवासीले चाहिँ तिमी यो देशको अरौते भरौते हो होइन, तिम्रो केही पनि छैन, कुनै पनि अधिकार लाग्दैन भन्ने कुराहरू चाहिँ जनाउँछ। त्यसैले यसकारण चाहिँ आदिवासी र मूलवासी शब्दलाई चाहिँ हामीले एकदम बृहत रूपमा केलाएर हेर्दाखेरि यो नितान्त फरक छ भन्ने कुराहरू नै हो।
जसले आदिवासी जनजाति चाहिँ अन्जानमा अथवा जानमा उनीहरू अगाडि बढिराखेका छन्, उनीहरूको चाहिँ त्यो दिवा सपना मात्रै हो भन्न खोज्नु भएको।
हजुर, एकदम एकदम उहाँहरूको दिवा सपना मात्र हो। यो चाहिँ आदिवासी जनजातिको मुद्दा लिएर जति पनि हाम्रो दाजुभाइहरू हिँड्नु भएको छ नि, उहाँहरूको लक्ष्य उद्देश्य भनेको एउटा सफा छैन अथवा क्लियर छैन, उहाँहरू पुग्ने ठाउँ पनि निश्चित छैन होइन। उहाँहरू चाहिँ अब बाटोमै अल्मलिन सक्ने अवस्था छ। त्यस कारणले मूलवासी मङ्गोलहरूले अथवा मूलवासीको बाटो भनेको क्लियर छ, हामी लक्ष्यमा पुग्छौँ होइन। मूलवासीले चाहिँ एउटा लक्ष्यमा पुर्याउने काम गर्छ। त्यस कारणले आदिवासी जनजातिहरूको चाहिँ अब केही समय चाहिँ उहाँहरू एउटा रहला होइन, केही समय पछाडि चाहिँ अब बिस्तारै उहाँहरूले चाहिँ एउटा बेहालको जिन्दगी भनौँ न, त्यो चाहिँ बिताउनु पर्ने, त्यसरी चाहिँ जिउनु पर्ने अवस्था पनि आउन सक्छ।
जनमानसहरूले अब अहिलेसम्म नेपाली राजनीतिमा जति पनि राजनीतिक दलहरू आए, उनीहरूले एउटा खालको सपना बाँड्छ अनि जनताको मत लिन्छ अनि फेरि उनीहरू संसदीय प्रणालीमा उनीहरू पुग्छ, तर जनताको बारेमा चाहिँ उनीहरूले केही पनि काम गर्दैन भन्ने खालको एउटा नजिर बसेको देख्न सकिन्छ। तर मंगोल नेसनल अर्गनाइजेसनले देखाएको सपना, मंगोल नेसनल अर्गनाइजेसनले दिएको जुन माग मुद्दाहरू चाहिँ यो यही रूपमा यो देशमा चाहिँ सत्य साबित हुन्छ र त्यो सपनाहरू हामीले सत्य रूपमा साबित गर्छौँ भनेर चाहिँ तपाईँहरूले कसरी चाहिँ नि आम जनताहरूलाई चाहिँ आश्वस्त पार्नुहुन्छ?
यस्तो छ, अब मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यहीँको 80% अहिन्दु मूलवासी मङ्गोलहरूको साझा सङ्गठन हो होइन। अब अघि पनि धेरै कुराहरू उठिसक्यो, अब धेरै पटक हामीले अरू पार्टीहरूलाई हेरिसक्यौँ होइन। अब जतिले पनि हामीले राजनीति गर्यो काङ्ग्रेस एमाले माओवादीमा रहेर, त्यो हामीले मुख्य कुरा नितान्त रूपमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यो तिनवटा अथवा जति पनि नेपालमा राजनीतिक दलहरू छन्, मंगोल नेसनल बाहेक अरू राजनीतिक दलहरू, त्यो सबै चाहिँ बाहुन छेत्रीको पार्टी अथवा आर्यहरूको पार्टी हो भनेर हामीले बुझ्न सक्नुपर्छ, केलाउन सक्नुपर्छ। र अर्को कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठनमा जुन राजनीतिक सङ्गठन छ, यो सङ्गठनमा चाहिँ यहीँका मूलवासीहरू, यहीँका चाहिँ जुन चाहिँ यहीँ भूमिबाट उत्पत्ति भएका यही देशका मालिक चाहिँ एउटा राजनीति पावरमा जानुपर्छ भनेर राजनीति गरिराखेको अवस्था छ। त्यस कारणले अब भोलिका दिनहरूमा यो एउटा उदाहरण दिनु पर्दाखेरि जसरी चाहिँ कुनै व्यक्तिले, कुनै मालिकले चाहिँ आफ्नो घरलाई जसरी माया लाग्छ, त्यसरी नै मंगोल नेसनल अर्गनाइजेसनले यो देश नेपाल भनेको त मङ्गोलको देश हो नि त, त्यसरी नै हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले यो नेपाललाई चाहिँ त्यति नै प्यारो लाग्छ आफ्नो जन्मेको ठाउँ अथवा आफ्नै देश भएको कारणले। र बाहुन छेत्रीहरूले चाहिँ आफ्नो देश नभएको कारणले अनि यो नेपाललाई चाहिँ उनीहरूले खालि फोहोरी बनाउन खोज्छ होइन, बिगार्न खोज्छ, सकेसम्म अब अरूतिर बेच्न खोज्छ होइन। अब अहिले एमसिसीका कुराहरू आयो होइन, धेरै कुराहरू आइसक्यो, अब एमसिसी पनि पास भइसक्यो नि त होइन। त्यही भएको कारणले चाहिँ यो देश चाहिँ आफ्नै घर भएको कारणले अथवा मंगोल नेसनल अर्गनाइजेसनको घर भएको कारणले मंगोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशलाई चाहिँ सुरक्षित गर्न सक्छ, यो देश बचाउन सक्छ भन्ने कुराहरू नै चाहिँ हामीले अगाडि सारेको अवस्था छ। र बचाउन पनि बचाउँछ होइन। एकपटक चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चुनावमा चाहिँ भोट दिएर हेर्नुहोस् होइन, बचाउँछ कि बचाउँदैन, एकपटक अग्नि परीक्षा चाहिँ लिनको लागि पनि म आम जनसमुदायलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
अहिले देश विदेशमा सबैतिर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चर्चा परिचर्चा भइराखेको हामीले आम सामाजिक सञ्जाल मार्फतदेखि लिएर विभिन्न सञ्चार माध्यमहरू मार्फत हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ। यसलाई हेर्दाखेरि चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएका सम्पूर्ण मूलवासी मङ्गोलहरूले चाहिँ देशमा रहेका 80% मूलवासी मङ्गोलहरूको अस्तित्व स्थापित गर्नको लागि चाहिँ अब छिटोभन्दा छिटो चाहिँ अब जुन एउटा अगाडि बढिराखेको र विजयको चाहिँ ढोकामा पुगिसकेको जस्तो देख्न सकिन्छ। यसलाई चाहिँ तपाईँको एउटा दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट हेर्दा चाहिँ कसरी निहालिरहनु भएको छ?
यो एकदमै अब धेरै कुराहरू चाहिँ उठिसकेको अवस्था छ होइन। अब अहिले जनताहरूले चाहिँ एउटा राजनीतिक काँचुली अथवा राजनीतिक परिवर्तन चाहिँ हेर्न चाहेको अवस्था छ र मंगोल नेसनल अर्गनाइजेसन चाहिँ आफ्नो कार्यक्रमहरूलाई एकदम व्यापक रूपमा अगाडि बढाइराखेको अवस्था हो। फेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको एउटा लोकतान्त्रिक सङ्गठन हो र यसले चाहिँ एकदम लोकतान्त्रिक अभ्यासलाई चाहिँ अगाडि सारेको अवस्था पनि छ। हामीले चाहिँ अब गाउँमा गएर अथवा सबैको घर आँगनमा होइन, जनताको घरमा पुगेर चाहिँ एउटा लोकतान्त्रिक अभ्यास गरिराखेको अवस्था हो। त्यस कारणले अब मंगोल नेसनल अर्गनाइजेसनले अबकै चुनावबाट चाहिँ केही स्थानहरूमा आफ्नो चाहिँ उम्मेदवारहरूलाई चाहिँ एउटा जिताउने अभियानमा चाहिँ लागिराखेको अवस्था छ। अब केही यो सम्भवतः यही आउँदो चुनावमा अथवा यही स्थानीय चुनावमा चाहिँ केही ठाउँमा मंगोल नेसनल अर्गनाइजेसनले चुनाव जित्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
जसरी अब मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट एक पुरुष डाक्टर गोपाल गुरुङजीले चाहिँ अब राष्ट्रभित्रका राष्ट्रहरूको भविष्य चाहिँ उज्यालो बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ। जुन यो राष्ट्रभित्रको राष्ट्र भनेको चाहिँ जुन रूपमा नेपालका 80% मूलवासी मंगोल मात्रै हो कि अरू पनि केही यसमा थप्न सकिन्छ अथवा के हो?
यो हजुर, यो राष्ट्रभित्रको राष्ट्र भन्नाले चाहिँ हामीले अब मंगोल नेसनल अर्गनाइजेसन त एउटा प्रान्तीय सरकारको पनि विश्वास गर्छ होइन, अथवा प्रान्तीय सरकार हुनुपर्छ नेपालमा, एकीकृत शासन हुनु हुँदैन भन्ने कुरा हो होइन। अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब यो हाम्रो चाहिँ हामीले 80% ऐन्दु मूलवासी मङ्गोलहरूको लागि मात्र नभइकन 20% हिन्दू आर्य बाहुन छेत्रीहरूलाई पनि एउटा संरक्षण गर्नुपर्छ र उहाँहरूको अधिकार चाहिँ हामीले हनन गर्नु हुँदैन। बाहुन छेत्रीले त हाम्रो अब मूलवासी मङ्गोलहरूको अधिकार सबै लुटिसकेको अवस्था छ, तर हामीले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यसरी लुट्नुहुन्न, उहाँहरूलाई चाहिँ एउटा समानता, स्वतन्त्रता र भ्रातृत्वको माध्यमबाट चाहिँ दिनुपर्छ भन्ने कुरा नै हो। त्यस कारणले सबै जनताहरू चाहिँ नेपाली सबै जनताहरू चाहे मंगोल होस् चाहे आर्य होस्, सबैले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन एउटा सत्तामा पुगिसकेपछि सबैले चाहिँ एउटा सुरक्षित जिन्दगीको चाहिँ महसुस गर्न पाउनेछ।
तपाईँहरू अहिले अब यो राजनीतिक यात्राको दौडानमा गाउँ बेसी जुन रूपमा अब उकाली ओह्रालीहरू जुन विभिन्न गोरेटोहरूमा चाहिँ आम मूलवासी मङ्गोलहरूलाई चाहिँ सजग बनाउँदै सचेत बनाउँदै अगाडि बढिराख्नु भएको छ। त्यहीँ पुग्दाखेरि त्यहाँका सम्पूर्ण जनमानसहरूमा भेट्दाखेरि त्यहाँको एउटा स्थलगत जुन तपाईँहरू त्यहीँ स्थलगत रूपमै पुग्नुहुन्छ, त्यहाँ पुग्दा चाहिँ त्यहाँ आम मूलवासी मङ्गोलहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
एकदमै अब अहिले चाहिँ अब हामीले धेरै चाहिँ अब गाउँमा डुल्ने मान्छे पर्यो म पनि होइन। अब मङ्गोलको कार्यक्रमलाई लिएर आफ्नो जिल्ला तनहुँ जिल्ला बाहेक अरू जिल्लामा पनि घुम्ने मौका पाएँ र मैले त्यो स्थलगत रूपमा भ्रमण गर्दा अथवा स्थलगत रूपमा चाहिँ अध्ययन गर्दाखेरि एकदम हाम्रो मूलवासी मङ्गोलहरूको अवस्था एकदम नाजुक छ होइन। जहाँ चाहिँ अब बाहुन छेत्रीको बसोबास भएको ठाउँमा चाहिँ अब उनीहरूको बसोबास भनेको प्रायः जसो सहरमै हुन्छ होइन। सहरमा चाहिँ अब बिजुलीका कुराहरू अनि बाटोघाटोका कुराहरू एकदम सबै शिक्षाका कुराहरू स्वास्थ्यका कुराहरू चाहिँ एकदम सम्पन्न भइसकेको अवस्था छ, जहाँ चाहिँ बाहुन छेत्रीहरूको बसोबास रहेको ठाउँमा। तर हाम्रो मान्छेहरू चाहिँ एकदम डाँडा काँडामा जहाँ चाहिँ पानीको सुविधा छैन होइन, बत्तीको सुविधा छैन, जहाँ चाहिँ बिरामी हुँदाखेरि एउटा चाहिँ टपले सिटामोल खानेसम्म पनि पाउने अवस्था पनि छैन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो मान्छेहरूले एउटा जीवन चाहिँ गुजारिराखेको अवस्था छ। हाम्रो मान्छेहरूको चाहिँ मलाई लाग्छ एउटा प्राण मात्रै लिइराखेको अवस्था चाहिँ म देख्छु, सास मात्रै फेरिराखेको अवस्था देख्छु। किनभने उहाँहरूको अवस्था चाहिँ एकदम नाजुक छ, एकदम दयनीय अवस्था चाहिँ म भेट्छु होइन। म धेरै ठाउँमा डुल्ने मौका पाएँ, मैले धेरै अध्ययन गरेँ होइन। मैले कतिपय ठाउँमा प्रशिक्षणमा पनि यो कुराहरू भनेको छु कि हाम्रो मूलवासी मङ्गोलहरूको अवस्था चाहिँ जहाँ चाहिँ डाँडा काँडामा छ, एकदमै जहाँ चाहिँ विकासका कुराहरू चाहिँ एकदम शून्य छ, त्यो ठाउँमा मात्र हाम्रो मङ्गोलहरूको चाहिँ बसोबास रहेको अवस्था छ। र स्थलगत रूपमा भ्रमण गर्दा चाहिँ हाम्रो मान्छेहरूको अवस्था एकदम दयनीय रहेको कारणले नै मंगोल नेसनल अर्गनाइजेसनले अहिले एउटा राजनीतिक रूपमा अगाडि बढ्नु परेको अवस्था हो भन्ने चाहिँ मलाई लागिराखेको अवस्था छ।
जसरी तपाईँहरूले त्यहाँ एउटा स्थलगत रूपमा भ्रमण गर्नु हुँदाखेरि त्यो खालको एउटा परिवेश पाउनुहुन्छ, त्यो परिवेश पाइसके पछाडि अब जुन रूपमा तपाईँहरूले चाहिँ नेपालका 80 वर्ष मूलवासी मङ्गोलहरूको अस्तित्व स्थापित गर्नका लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा भोट हाल्नुभयो भने चाहिँ पक्कै पनि तपाईँ हामी सबैको अस्तित्व स्थापित हुन्छ र मात्र हामीले चाहिँ एउटा खालको हराभरा भविष्यमा आउने हाम्रो भावी पिँढीको उज्यालो भविष्य देख्न सकिन्छ भन्ने खालको एउटा अठोट लिएर उनीहरू अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूले कसरी प्रेरित गरिराख्नु भएको छ?
हजुर हजुर एकदमै। अब धेरै कुराहरू त अघि पनि आइसक्यो होइन। अब चाहिँ हामीले मूलवासी मङ्गोलहरूलाई जगाउनको लागि र नेपालमा एक खालको काँचुली फेर्नको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन बाहेक अरू चाहिँ कुनै पनि राजनीतिले गर्न नसक्ने कुराहरू त हामीले विगतका दिनहरूमा पनि हेरिसकेको अवस्था छ। त्यस कारणले हाम्रो अभियान भनेको चाहिँ प्रत्येक घरबाट चाहिँ एउटा मंगोल नेता निस्किनुपर्छ होइन, मङ्गोलको कुराहरू चाहिँ लिएर अगाडि बढ्ने नेता निस्किनुपर्छ भन्ने उद्देश्य नै हो। हरेक मान्छेले मङ्गोलको कुराहरू बुझ्नुपर्छ र आफ्नो इतिहास बुझ्नुपर्छ र कसले मात्रै कुन चाहिँ राजनीतिक दलले अथवा कुन चाहिँ पार्टीले देशलाई एउटा एक खालको निकास दिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा नै हो। हामीले त्यसरी नै एकदम प्रशिक्षणहरूमा चाहिँ जोड दिएको कारणले अहिले मलाई लाग्छ मंगोल नेसनल अर्गनाइजेसनमा म धेरै नेता कार्यकर्ताहरूको चाहिँ एउटा घर आँगनमा पनि पुग्ने मौका पाएँ। मैले धेरैजना नेता कार्यकर्ताहरूको घरमा गएर बास बसेको छु होइन, यता खाना खाएर पनि आएको अवस्था छ। म एकदम अध्ययन गर्छु कि मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू चाहिँ गाउँमा विशेष गरी गाउँबाटै होइन उठ्नुभएको अवस्था छ। एकदम आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि सङ्गठनलाई चाहिँ आफ्नो एउटा व्यक्तिगत स्वार्थ भन्दा पनि सङ्गठनलाई अगाडि बढाउनुपर्छ भनेर लागेको मान्छेहरू चाहिँ मैले धेरै देखिराखेको अवस्था छ। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै होइन, एउटा चाहिँ इच्छा शक्ति लिएर अगाडि बढिसकेपछि केहीले पनि छेक्न नसक्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझेको छ। गाउँबाटै चाहिँ धेरै युवा साथीहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा आफ्नो आर्थिक पाटोलाई राखेर होइन, आफ्नो घर व्यवहारलाई थाती राखेर होइन, त्यो एउटा म्यानेज गरेर होइन साथीहरू चाहिँ अगाडि बढिराखेको अवस्था देखिएको छ। म एकदम खुसी लाग्छ कि अब एकदम आर्थिक अवस्थामा नाजुक छ र पनि मंगोल नेसनल अर्गनाइजेसनलाई एकदम प्राणभन्दा प्यारो ठानिराखेको अवस्था चाहिँ मैले भेटाइराखेको छ र साथीहरू त्यसरी नै एक खालको चाहिँ इच्छा शक्ति लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ।
यहाँले जुन रूपमा मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राको विषयमा एकदम महत्त्वपूर्ण कुराहरू भनिराख्नु भएको छ र जुन रूपमा आजको अन्तर्वार्ता हेरेर जुन घरदेशमा र परदेशमा बसेर तपाईँका सम्पूर्ण नेता कार्यकर्ता शुभेच्छुकहरूले चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अहिले अब मंगोल नेसनल अर्गनाइजेसनले पनि अब स्थानीय तहमा चाहिँ अब चुनाव लड्दैछ। अब निर्वाचन आयोगबाट चाहिँ एउटा थ्रेसहोल्ड लागू गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई को चाहिँ चुनाव चिन्ह कुखुराको भाले नदिने भन्ने चाहिँ जुन एउटा लोकतन्त्रको खिलाफमा अहिलेका शासक बाहुन छेत्रीहरूले 2073 को निर्वाचनको चाहिँ जुन नियम अथवा ऐनलाई चाहिँ लागू गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई चुनाव चिन्ह नदिने कुरा चाहिँ आइराखेको अवस्था छ। त्यसकारणले मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने सम्पूर्ण आफन्त शुभचिन्तकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन एउटा लोकतान्त्रिक सङ्गठन हो।
त्यस कारणले यदि चुनाव चिन्ह पाएन भने पनि हामीले चाहिँ स्वतन्त्रबाट भए पनि एउटा हाँसी खुसीका साथ हामी अब गाउँमा गएर उम्मेदवार बन्नेछौँ अथवा चुनाव लड्नेछौँ। त्यस कारणले यदि कुनै पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो कुखुराको भाले चाहिँ नपाए पनि अरू कुनै चिन्ह लिएर उठ्नेछ। त्यस कारणले म सम्पूर्ण नेता कार्यकर्ता र शुभचिन्तकहरूलाई चाहिँ एकदमै यो विषयमा निराश नभइदिनु होला हैन। हामी जसरी भए पनि चुनावमा जान्छौँ र मंगोल नेसनल अर्गनाइजेसन एउटा स्वतन्त्र रूपमा उठे पनि र चुनाव चिन्ह भाले पायो भने पनि दियो भने पनि हामी जसरी पनि चुनावमा लड्छौँ। त्यस कारण यहाँहरूको अमूल्य मत मंगोल नेसनल अर्गनाइजेसनलाई दिएर जिताइदिनु होला भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय साथसाथमा जुन नेपालमा अहिले वर्तमान अवस्थामा घटिराखेको राजनीतिक विषयमा चाहिँ तपाईँहरूले जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मलाई यो एउटा चाहिँ हाम्रो कुराहरू मंगोल नेसनल अर्गनाइजेसनको कुरा राख्नको लागि यहाँको युट्युब च्यानलबाट मलाई अवसर दिनुभयो। यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस् त, जय मंगोल।